पोल्छ।
प्रिजन लाइफ चाहिँ पहिला हङकङमा कस्तो थियो अरे भनेर चाहिँ यहाँनिर हो है। अब यत्रो जग्गामा चाहिँ मान्छे कसरी सुत्नु, उठ्नु, हग्नु, मुत्नु, खानु सबै यही जग्गामा है। यहाँबाट बाहिर निस्किनु पाउँदैन। My God, it's so danger क्या। अर्कोमा जाऊँ ल गाइस।
Oh, sorry.
यहाँ पनि रहेछ। सेम सेम रहेछ।
सेम सेम हो। नपसाउ, डर पो लाग्यो मलाई त।
यहाँबाट चाहिँ
कता हेर्नु नि, यता हेर न।
दामी रहेछ हौ। बार यहाँनिर सबै छ क्या, हेर्नु न, कस्तो दामी है। हेरौँ ल अब, तर यति साह्रो रस, यति साह्रो लाइन के, यति साह्रो भिड, हेर्नु न गाइस यहाँ हो। गाइस, क्याफे गर्दा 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 चाहिँ हामी बल्ल बल्ल माछामा आइपुग्यौँ, किनभने we love माछा होइन, माछा सबैलाई मनपर्छ होइन। त्यही भएर हामी माछा खान आएको छौँ यहाँनिर। हेर्नु होला, माछा with. Hello everybody, welcome back to my channel again है। आज चाहिँ म यहाँ तपाईँहरूको कताबाट मेरो भ्लग स्टार्ट गर्दैछु भनेर गेस गर्नु होला। अहिले चाहिँ म तपाईँहरूको सेन्ट्रलबाट आज भ्लग स्टार्ट गर्दैछु अनि म चाहिँ तपाईँहरूलाई हङकङको सेन्ट्रल भन्ने जग्गा घुमाउनु गइरहेको छु है। यो चाहिँ एकदमै बिजिएस्ट, के भन्छ, बिजिएस्ट प्लेस हो हङकङको है। एकदमै रस हुन्छ यो जग्गामा चाहिँ। अनि यहाँ चाहिँ ठुल्ठुलो लग्जरी ब्रान्डहरू पनि हुन्छ हो। सो आज तपाईँहरूलाई म सेन्ट्रलबाट स्टार्ट गर्दैछु। अब यहाँबाट चाहिँ अब हामी माथि माथि हलिउड हङकङहरूपट्टि जानेछौँ है।
सो गाइस, म चाहिँ अहिले हङकङको सबभन्दा लङ्गेस्ट एस्केलेटर चढ्नु गइरहेको छु है। अनि यहाँबाट चाहिँ अब जान्छ मिड लेभल है। So let's start the vlog है त। भिडियो हेर्नुभन्दा अगाडि लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नबिर्सिनु होला है। So let's go guys.
अब हामी चाहिँ हिँडेको है एस्केलेटरबाट, हेर्नु है कतानिर ओह्रालो हिँड्दा त कस्तो टाउको पो दुख्छ।
नहेर न, ओह्रालो उकालो हेर।
क्याफेहरू, रेस्टुरेन्टहरू कस्तो राम्रो देख्ने क्या, स्पाहरू है। के के खानुहुन्छ तपाईँले, सबै कुजिन्सहरू पाउनु सक्नुहुन्छ यहाँनिर। यो चाहिँ स्पा रहेछ है।
पोल्छ।
So guys, यो चाहिँ लास्ट।
तिमीलाई बाङ्गो बनाइदियो।
यो चाहिँ लास्ट एस्केलेटर थियो होइन, यसको त तिनवटा रहेछ नि त होइन, फर्स्ट, सेकेन्ड, थर्ड, यो चाहिँ थर्ड थियो हाम्रो हो। अनि यसको टाइमिङ चाहिँ तपाईँको 10 ओ क्लकसम्म चाहिँ ओपन हुँदो रहेछ, त्यो पछि चाहिँ क्लोज हुने रहेछ है। अब हामी जाँदैछौँ अब कतानिरतर्फ, मिड लेभलतर्फ।
उता उकालो। होइन यो।
मान्छेहरू धेरैजना छ फोटो खिच्ने, भिडियो गर्नु लागि। सो गाइस, अब हामी चाहिँ यहाँनिर आइपुग्यौँ। सेनेलको हेर्नु त बिल्डिङ कस्तो दामी देखेको। अनि यहाँ हेर्नु त, यो चाहिँ एकदमै हिप्पी एरिया रहेछ। यो चाहिँ सबै यहाँ फरेनरहरू मात्रै छ, हेर्नु न गाइस। हो, ए फरेनर, चाइनिज, इन्डियनहरू पनि छ। हिप्पी जग्गा रहेछ। यो चाहिँ के हो? यो जस्तो छ म्युजियम जस्तो रहेछ यो, हेर्नु त गाइस। ल जाऊँ ल, ऊ यहाँ माथि गएर फोटो, यताबाट ओह्रालोबाट फोटो खिच्दा कस्तो दामी देख्दो रहेछ, हेर्नु त। ल वा, अब हामी उकालो गएको है। प्रिजन यार्ड अरे, यो चाहिँ जेल रहेछ, जेल। प्रिजन यार्डमा गएको है गाइस। ए होला होला, यो चाहिँ म्युजियम नै रहेछ कि प्रिजन यार्ड। हामी पनि आज एक्सप्लोर गर्दैछौँ है यहाँको। ल guys, jump exploring prison yard. यो म्युजियम नै रहेछ, म्युजियम टाइप पनि हेर्नु न, क्या दामी है।
प्रिजन यार्ड, प्रिजन यार्डपट्टि जाउँ त। के रहेछ?
Oh, I didn't even think of that. But yeah. Wow.
Guys, photoshoot चल्दैछ, फोटोसुट। हँ, हेर्नु न यहाँ लाइटिङ। के दामी है। त्यो उयो।
होइन, त्यो त के अरे, म त फोटो खिच्छु भन्दै
उतानिर जाउँ न प्रिजन यार्डमा, के चाहिँ रहेछ? प्रिजन यार्डमा जाउँ न। Heritage exhibition, what is prison life like B hall भनेर लेखेको छ है। हेरौँ है, प्रिजन लाइफ चाहिँ कस्तो रहेछ हङकङको भनेर है, तपाईँहरूलाई देखाउँछु है त गाइस। हेर्नुहोस् ल गाइस, अब यो चाहिँ प्रिजन हङकङको जेल। हेर्नुहोस् guys, what is prison life like? अब प्रिजन लाइफ चाहिँ पहिला हङकङमा कस्तो थियो अरे भनेर चाहिँ यहाँनिर हो है। अब यत्रो जग्गामा चाहिँ मान्छे कसरी सुत्नु, उठ्नु, हग्नु, मुत्नु, खानु सबै यही जग्गामा है। यहाँबाट बाहिर निस्किनु पाउँदैन होला। My God, it's so danger क्या। अब अर्कोमा जाऊँ ल गाइस।
सरी।
यहाँ पनि रहेछ, सेम सेम रहेछ।
सेम सेम हो। नपस हौ, डर पो लाग्यो मलाई त।
यहाँबाट चाहिँ अलाउ छैन। सबै क्यामेराहरू।
ए, नगर।
Rules, routine and monotony of life. कस्तो हुँदैछ हेर्नुहोस् गाइस। ए अब सो डेन्जर है, डर लाग्छ। त्यहाँ बसेर टक्कै हेर्नु पनि सक्छ, तर मलाई चाहिँ डर लाग्यो है।
मलाई पनि डर लाग्यो।
यहाँ पनि हेर्नु न, यहाँनिर चाहिँ कतिजना होइन कैदीहरू चाहिँ बसेर गएर मरेर उयो पनि गएको होला है। यो चाहिँ हिस्टोरिक प्लेस हो नि त, दामी रहेछ, मजा आयो। अब हामीले त्यो प्रिजन चाहिँ देख्यो, अब माथि हेरौँ प्रिजन चाहिँ कस्तो छ। राम्रो रहेछ होइन बिल्डिङ, कस्तो राम्रो स्ट्रक्चर्स गाइस।
चढ्ने?
आउनु सक्नुहुन्छ?
हिँड न, सक्नुहुन्छ। के रहेछ हौ यहाँ चाहिँ?
यहाँनिर चाहिँ उयो हुँदो रहेछ, मतलब एउटा नाटक क्या, theatre.
Oh, I see.
They are doing some नाटक or something like that, theater. Rehearsal in progress. त्यो चाहिँ रिहर्सल।
Oh, real program.
यी हल चाहिँ उतापट्टि रहेछ अझै जेल।
ल हिँड।
That's why किन यो बिल्डिङहरू यो इँटा इँटाको बिल्डिङहरू भनेको चाहिँ यस्तो रहेछ नि त है। हामीलाई पनि थाहा थिएन गाइस फर्स्ट टाइम। यहाँ चाहिँ रिहर्सल हुँदैछ नाटकको, थिएटरको रिहर्सल। अनि यहाँ चाहिँ जग्गा जग्गामा रेस्टुरेन्टहरू छ है, हङकङमा रेस्टुरेन्ट, बार, क्याफेहरू।
घरमा पुगेर चाहिँ एडिट निकै गर्ने बेला भयो तिमीले। एडिट चाहिँ निकै गर्नुपर्छ घर पुगेर।
यो चाहिँ के रहेछ हेर्नु न, रानी कहाँ जाने? हेर्नु न गाइस,
ढुङ्गा।
हेर्नु न, के बनाएको यो? ग्लास रहेछ guys, this is glass, made of glass.
उहाँ भित्र पसेर उता हेर न।
हेर्नु न गाइस,
कता हेर्नु न, यता हेर न।
दामी रहेछ हौ। यहाँ फोटो खिच्दा कसरी निस्किन्छ होला?
अनि
हेर्नु न गाइस, यो स्ट्रक्चर यो बिल्डिङको कस्तो दामी है। वा, यहाँ पनि त्यही रहेछ, प्रिजनको।
पस्ने
एउटा देखाउँछु तपाईँहरूलाई। ए गाइस, यहाँ हेर्नुहोस्, यो चाहिँ हिर्काउने कसरी टर्चर गर्छ यहाँको उयोहरूलाई पहिलातिर रहेछ। यहाँनिर इन्डियनहरू पनि रहेछ। अब यो मसिनहरू कसरी चाहिँ मार्ने, मान्छे मार्ने।
देखाइदेऊ।
यी हेर्नुहोस् यहाँनिर torture, could हेरिजर punishment डेटर क्राइम भन्दैछ। उयो हेर्नुहोस् है, म त यो भित्र पस्नु डर लाग्यो कि पस्दैन है।
नजाउँ, देख्दैन फेरि। निकै निकै हेरेसमेन्ट।
यो चाहिँ केटीहरूको रहेछ। सो गाइस, अब हामी यहाँ ई हलपट्टि जाँदैछौँ है, जाऊँ है। ल के छ अब हामीलाई थाहा छैन। पुल अरे। ओ this is like a भन्छ नि डेन्जर टाइपको जेल चाहिँ यहाँ रहेछ। हँ, यहाँ मान्छेहरू यहाँनिर स्टडी ज्यादा क्राइम गर्नेलाई चाहिँ यतानिर हाल्नु।
क्राइम गर्नेहरू पनि आउँछ होला है।
हेर्नु यसरी डामडुम बन्द गरिदिन्छ अनि। आमाम, यहाँनिर फेरि कफी क्याफे पनि रहेछ गाइस, जेल क्याफे। जेल क्याफेमा आउनु भएको छ हङकङको। दामहरू कति रहेछ हेर्नु न। ह्यान्ड ड्रिप कफीको 65, यसको उयो reserve for customers only. Jail cafe, jail cafe पनि रहेछ है।
जस्तै एरियाहरूलाई चाहिँ मजाले म्यानेज गरेको होला।
मजाले म्यानेज गरेको है। जेललाई पनि क्याफे बनाएको सुन्नु भएको छ? सुन्नु भएको छैन भने यहीँ सुन्नु होला हङकङमा।
ब्ल्याक व्हाइट मात्र ह्यान्ड रहेछ नि त।
हातले बनाएको छ। घुम्दा घुम्दा चाहिँ एकदमै डरलाग्दो तिर्खा लाग्यो, त्यही भएर के छ तिर्खाको उयो कोक। हतपत म कोक चाहिँ खाँदिनँ समटाइम्स क्या, आज चाहिँ एकदमै तिर्खा लाग्यो नि त, त्यही भएर कोक खाइदिएको ल guys. Cheers.
A few moments later.
हामी चाहिँ यहाँनिर यो तपाईँको फेमस मिड लेभलको स्ट्रिटमा आइपुगेको छौँ है। अनि अब चाहिँ अब हामी गर्नु गइरहेको छौँ क्याफे हपिङ है। So I'm going to hop one of the cafe here in mid level. Let's see है त। क्याफे बार यहाँनिर सबै छ क्या, हेर्नु न कस्तो दामी है। हेरौँ ल अब, तर यति साह्रो रस, यति साह्रो लाइन के, यति साह्रो भिड हेर्नु न गाइस। यहाँ हो यति साह्रो भिड छ यहाँनिर, सबै गोरा गोराहरू मात्रै रहेछ। सो गाइस, अहिले चाहिँ हामी आएको छौँ हलिउड स्ट्रिट है। यसलाई चाहिँ हलिउड स्ट्रिट भन्छ हङकङको। सो हलिउड स्ट्रिटबाट अब हिँड्दै हिँड्दैछौँ अनि घुमाउँदैछौँ तपाईँहरूलाई है। अब क्याफे हपिङ गर्नु गइरहेको, यति साह्रो क्राउडेड छ नि गाइस यहाँनिर, के भन्नु गाइस।
बारी बारी
बारी बारहरू पनि रहेछ यहाँनिर है। इस हटपट खाने। इस ओ यो चाहिँ अब फोटो सेसनको एरिया हो। यहाँ चाहिँ बाटो पनि एकदमै सानो छ, न्यारो रोड है। सब यहाँनिर टक्कै बसेर फोटोसुट गर्ने है। हामी पनि सबले फोटोसुट गरिरहेछ गाइस। ल त्यो चाहिँ भनेको जस्तो कुनै पनि क्याफे पाएन, आउनुहोस् है, कुनै पनि क्याफे पाएन है। पाएको हो तर मलाई चाहिँ अब खै भनेको जस्तो क्याफे नै नलागेको। हेर्नु न, यो चाहिँ पुरानो हङकङको स्ट्रिट जस्तो है। यहाँ चाहिँ यस्तो छ है गाइस। यो चाहिँबाट चाहिँ तल देख्ने। ल फेरि पनि क्याफे जस्तो है। यहाँ बस्ने
के खाने?
जुसहरू
ल हेर न।
बर्गरहरू रहेछ। गाइस, भनेको जस्तो क्याफे नै पाएको छैन कि अझै म क्याफे हन्ट गरेको। के रहेछ माछा लाटे, यहाँ बस्ने बनाना माछा लाटे, माछा लाटे रहेछ है। सो गाइस, अब क्याफे हन्ट गर्दा गर्दा चाहिँ अब हामी यहाँ माछाको जग्गामा आयौँ है। So we are trying the matcha. Guys, cafe hunt गर्दा गर्दा चाहिँ हामी बल्ल बल्ल माछामा आइपुग्यौँ, किनभने we love माछा होइन, माछा सबैलाई मनपर्छ होइन। सो त्यही भएर हामी माछा खान आएको छौँ यहाँनिर है। हेर्नु होला, माछा विथ कोकोनट हामीले अर्डर गरेको। Let's try है। Oh guys, here is our latte. Let's try the matcha. भयो मैले गर्छु। Thank you. We are just trying the matcha. No dessert. Look guys, अब घुम्दा घुम्दै रात पर्यो है। सो आजको भिडियो म यहीँ एन्ड गर्छु। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने आशा गर्दछु।
त्यसको लागि लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नबिर्सिनु होला सबैजनाले मेरो च्यानलमा है। I will see you guys on my next video. Bye bye everybody. Bye bye.